हेलो साथीहरू, I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ म फेवाताल घुम्नको लागि जाँदैछु। खासमा हामी चाहिँ काम परेर आएको थियो, अचानक पोखरा आउनु परेको थियो। अनि हामीले चाहिँ हाम्रो काम चाहिँ सकेको अवस्था छ। आज नाइट चाहिँ हामी काठमाडौँ फर्किनुपर्छ नि त, त्यही भएर आज दिनभरिमा चाहिँ हामी कहाँ कहाँ घुम्छौँ त्यो क्लिप्सहरू आजको भ्लगमा हेर्नुहोला साथीहरू।
यतापट्टि म छु, यता मेरो झोला प्याक गरिसकेको छु।
यो चाबी लाने हो।
अनि अब झोला बोकेर साथीहरू हामी चाहिँ पोखरा बसाइको आज हाम्रो डे 2मा फेवातालको घुमघाम आजको दिनमा रहेको छ भने आज हामी फेवातालमा मजाले घुम्न जानेछौँ है साथीहरू।
यो चाबी लानुपर्छ नि त।
बाटोको अनि फेवातालको दृश्यहरू देखाउँदै जानेछु, हेर्दै जानुहोला।
यो कसरी हो?
हेलो, कहाँ जानु लाग्यो फेरि ढोका खोलेर?
फेवाताल घुम्न। यो ढोका।
फेवातालमा सैली हो। ल आज यो कोठा चाहिँ हाम्रो अन्तिम दिन, अन्तिम बसाइ हो।
बाई बाई साथीहरू, हेर्दै जानु।
अब चाहिँ साथीहरू कोठालाई बाई बाई गर्दै हामी। अनि टाइम पनि नहुने के, यता काम पनि नहुने अनि टाइम पनि नहुने भएर चाहिँ आउन पाएको थिएन।
हाल्नुभयो।
यसपालि अब ठ्याक्कै टाइम मिल्यो।
ठ्याक्कै यता।
यो चोक
यो पृथ्वी चोक हो यो।
पृथ्वी चोक।
यता गयो नयाँ बजार, यता गयो बाइकिङ जाने बाटो यतै भयो। हामी यताबाट जाउँ है, जाने त खास त्यताबाट हो क्या, त्यहाँ जाममा बस्नु भ्याउला क्या, सिग्नलमा बस्नु।
ए हुन्छ,
आज हाम्रो दाईको नाम के हो रे दाई?
मेरो सुदीप।
हाम्रो सुदीप दाईसँग चाहिँ आज चाहिँ हामी पोखरा घुम्न आइरहेको छौँ। हाम्रो दाईले चाहिँ हामीलाई घुम्नको लागि हेल्प गर्दै हुनुहुन्छ। दाई चाहिँ के अरे यता अगाडि ड्राइभिङ गर्दै हुनुहुन्छ भने मेरो हस्बेन्ड चाहिँ यता हुनुहुन्छ। हामी चाहिँ गाडीभित्र छौँ है गाइस।
यतापट्टि हुस्सु लागेर अलिकति है, नत्र त हिमाल पुरै राम्रो छर्लङ्ग देख्थ्यो।
फेवातालको पुरानो नाम के हो थाहा छ तपाईँहरूलाई?
फेवातालको पुरानो नाम फेवातालको त
बैदम ताल हो कि?
ए
बैदम ताल धेरै होला, बैदम चौकी भन्छ।
यो त बैदम चोक चौकी।
चौकी।
यो ड्याम साइड यहीँबाट सुरु हो पोखरा, ए फेवाताल। आएको बेला घुमेर जाऊँ न सबै ठाउँ होइन, भ्याउने जति। भिडियो पार्किङ यतै। टिकट लिनु पऱ्यो।
लिनु त यो मेरो मोबाइल छ। उहाँहरू चाहिँ भित्र टिकटको लागि भित्र जानुभयो।
फेवाताल आइपुग्यो त ठ्याक्कै।
साथीहरू फेवाताल आइपुग्यो।
यो चाहिँ मन्दिर, ए दरबार।
यो नि राजाहरूको दरबार हो।
ए रमाइलो छ होइन त, रमाइलो लाग्यो त। First time Pokhara, पोखराको फेवाताल।
First time फेवाताल।
यो राजाहरूको फिसिङ गर्ने पहिला यहाँ मुनि, त्यही त।
मोबाइल झर्छ है लुङ्ग।
यो त गहिरो छ है,
अनि
डुङ्गा सलल हुँदैछ यहाँ।
ल म चाहिँ यतापट्टि घर जस्तो पो कुदाइरहेको छ मान्छेले त। यो उता पनि छ कि यत्रो हो?
माथि छ नि, यो त ड्याम हो, तल न ड्याम स्यामको लागि मात्रै हो, ताल माथि छ।
यो ताल चाहिँ माथि हो?
यो पनि तालै हो त त्यसै।
घुमेर जाउँ भन्ने हाम्रो। म त न यही फेवाताल हो कि भनेर नि।
यति त हेर्ने, अझै धेरै छ।
साथीहरू
ल ल बोल त ल।
यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँनिर ताल ठुलो। मेरो चाहिँ मुटुले ठाउँ छोइसकेको छ है गाई।
यो ड्याम मात्रै हो, माथि छ ताल।
हो, योभन्दा पनि ठुलो।
ठुलो।
त्यतिखेर चाहिँ म झन् के हुन्छ होला त हेर्दै जानु होला है।
ल ल साथीहरू रमाइलो भइरहेछ। हामी चाहिँ फर्स्ट टाइम फेवातालको वरिपरि पेरिफेरीमा घुम्दैछौँ साथीहरू। रमाइलो भएको छ।
एकदम रमाइलो पनि भएको छ। अनि यो हामी चाहिँ यो डुङ्गा फेवातालमा म त कहिले पनि चढेको छैन, तपाईँ त अरू अरू ठाउँमा अलिअलि चढ्नु भएको छ होला, मलाई अनुभव एउटै छैन। मुटुले चाहिँ ठाउँ छोड्यो साथीहरू, ठाउँ ढुक्क ढुक्क भइरहेछ।
खै कहाँ छोड्यो मुटु? हो त्यहाँ। ल यहाँ हाम्रो राजाको पालाको गाडीहरू यहाँ।
त्यो वाला चाहिँ के हो त?
बोट हो कि यो?
ए बोट हो?
ए हो,
ए लो मोटर बोटलाई छुन चलाउन सख्त मनाही गरिएको छ।
ए
ए छुन नदिने रहेछ। ल हजुर
छुयो भने त फेरि
यतापट्टि यहाँ पनि बन्द गर्नुभएको रहेछ। ल
बन्द रहेछ। ऊ त्यहाँ
यो नि बोट। ओहो ल राजाको पालाको होइन?
पुरानो सामान होइन, हाम्रो देशको पुरानो सामानहरू पनि देखियो राजाको पालोको।
यहाँ हेर राजाको पालाको। हो ल ज्याकेट लगाएर अब डुङ्गा चढ्नको लागि रेडी हो? ए
तपाईँको खिचिदिन्छु खै, हिँड्न तपाईँ अगाडि।
मोबाइल खस्ला है।
ल तपाईँ रेडी हो?
म रेडी डुङ्गा चढ्न।
हामी चाहिँ फाइनली अब चढ्न लाग्यो।
हेलो अब डुङ्गा चढ्नको लागि रेडी।
हेलो दादा,
डराउनु है तपाईँ चाहिँ।
ल लिनु, मलाई त डर लाग्छ जस्तो छ।
डराउला नि फेरि। कता कता घुम्ने हामी? यो हो त्यही पिर छ सबैभन्दा। कति राम्रो आउँदो रहेछ यहीँ पनि। चढ नि म खिचिहाल्छु नि।
हजुर
मोबाइल पो खस्ला भन्ने पिर छ अरूभन्दा है।
तपाईँ
म छेउमा
म बिचमा है।
यो त हेर म मात्रै देखिएँ यार। हेलो
मोबाइल चलाउनु यो पानी खेल्न लगाएको मैले।
फेवाताल। यता
म अलिकति यता बस्दा केही फरक पर्छ त पर्दैन?
बस्नु बस्नु
म मोबाइल दह्रो समाउँदैछु कि यहाँ फेरि खस्ला भनेर पिर लागेर।
घुमाउँ मात्रै होला दाइ।
घुम्ने मात्रै।
ल ठिक छ, हिमाल पनि देखिरहेछ यहाँ। ल
बाल रमाइलो लाग्यो,
धन्नै ठोक्यो है। ल धेरैजना रहेछ त्यहाँ, हामी थोरैजना छौँ।
बबाल रमाइलो लाग्यो।
माछापुच्छ्रे अन्नपूर्ण धौलागिरी।
यो चाहिँ सरङकोट
ए सारङकोट डाँडा यहाँ माथिको। ल सारङकोट डाँडा हेर न माथि हो,
प्याराग्लाइडिङ गर्ने त्यहाँ, त्यो पोल देखेर चाहिँ केबुल कार गर्ने
टावर पनि रहेछ त्यहाँ, भ्यू टावर।
हड्डी भान्सा नि भाइदिनु भयो भने।
सबैभन्दा पहिला यहाँनिर यो फेवाताल देख्ने बेलामा चाहिँ मलाई चाहिँ एकदमै डर लागेको थियो। अनि पहिलोचोटि देखेर पनि हो, एक त हामी फर्स्टचोटि हो नि त। अनि यो भित्र चढिसकेपछि चाहिँ, यो डुङ्गा चढिसकेपछि चाहिँ त्यति खासै डर लागेन, एकदमै रमाइलो लाग्यो मलाई चाहिँ यो फर्स्टचोटिमा यति घुम्न पायो। अब सबैभन्दा पहिला चाहिँ म दाइलाई thank you भन्न चाहन्छु। Thank you. तपाईँलाई कस्तो लाग्यो?
रमाइलो लागिरहेको छ।
एकदमै रमाइलो हुने रहेछ।
यतापट्टि हिमाल, तिनवटा हिमाल देखिरहेको छौँ हामीले है।
पहिला त यो पानी छुनै डर लागिरहेको थियो, अहिले त
यतापट्टिको धौलागिरी,
हिमाल।
यतापट्टिको माछापुच्छ्रे होइन,
हजुर।
यो सानो चुच्चो भएको चाहिँ
यतापट्टिको अन्नपूर्ण,
यो चाहिँ धौलागिरी, यो चाहिँ
धौलागिरी, यो माछापुच्छ्रे, माछाको जस्तो पुच्छर,
बब्बाल रमाइलो लाग्यो पोखरा।
रमाइलो छ। यहाँभित्र त्यो माथि हिमालको छाया पनि देखिन्छ भने त अहिले
कहाँ?
यहाँ तालमा हुँदा देखिन्छ, यहीँ देखिँदैछ तालमा।
हजुर
तालमै देखिन्छ अरे है।
हो र?
घाम नहुँदाखेरि
घाम हुँदाखेरि यो छालमा आउँदाखेरि अहिले पनि देखिन त देखिरहेछ, तर राम्रोसँग खुलेको देखिएको छैन कि हावाले यो पानी हल्लाइदिएको भएर।
हिमालय राम्रोसँग खुलेको छैन नि त अहिले।
त्यही यस नदेखि पनि केही छैन, देखेको जस्तै लाग्यो। अनुभव चाहिँ रमाइलो लाग्यो।
रमाइलो लाग्यो।
डर लागिरहेको थियो, मुटु ढुक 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 भइरहेको थियो, मुटुले ठाउँ छोडिसकेको थियो, तर पनि
यो हाम्रो फेवाताल, फेवातालको पुरानो नाम के ताल भन्नुभयो?
बैदम
बैदम, बैदम ताल। अनि फेवातालको बिचमा हाम्रो तालबारे मन्दिर।
तालबराई।
यो चाहिँ खास के हो दाइ? त्यो चाहिँ आफू नलागेको हो।
एकजना मान्छे आउने
एकजना जान्ने मान्छे
एकजना।
त्यसरी चाहिँ सक्दैन, त्यसरी चाहिँ हामी सकिँदैन।
गाह्रो हुन्छ त्यसरी। स्विमिङ नआउने मान्छे त ठाडै तल जान्छ नि फेरि। त्यो लगाएपछि चाहिँ सेफ हुन्छ, लाइफ ज्याकेट भन्छ नि।
अरू के बोल्नु?
अरे हामीले
ट्रेनिङ हुँदैछ है डुङ्गा चलाउने।
मेरो यहाँ तालिम हुँदैछ, बोट के भन्छ, बोट
बोट
के चलाउने मान्छेले के भन्छ?
माझी दाई होइन,
माझी
माझ दाइ, क्याप्टेन, ड्राइभर।
ए यहाँनिर खिच्नु
पाइलट होइन।
त्यहाँबाट अगाडि गएर
के जुम भए हुन्छ कि एकैछिन गर्नु परेन। सकियो हाम्रो पैसा सकियो।
कति सही सक्यो। ल मैले चाहिँ यहाँ खतरा चलाएँ है साथीहरू,
कस्तो लाग्यो तपाईँलाई?
मैले यहाँ फेवातालमा आएर डुङ्गो चलाउनु पनि सिकेँ। ल
बाई बाई। अब हामी ओर्लिँदा हुन्छ होला होइन?
यस्तो यस्तो
तपाईँहरूले बुढो अब हामी जाने है।
मान्छे डुब्छ भनेर बसिरहेको हुन्छ
यहाँ हेर्नु न कस्तो राम्रो आएको, यहाँ हेर्नु न कस्तो राम्रो आएको।
यिनीहरू। ए यहाँ तिम्रो हात
अहिले यहाँ हेर्नु न, आहा कस्तो राम्रो आएको।
जाऊ जाऊ जाऊ।
बेबी यो चाहिँ मजाले हल्लिँदो रहेछ।